पत्रकार भइसकेर एउटा यो बुम समातिसकेपछि हामी के हो भन्ने कुरा चाहिँ जनतामा चाहिँ हामीले सही र सत्य सूचना चाहिँ सम्प्रेषण गर्ने हाम्रो अधिकार हो। त्यो कुरालाई त मैले मात्रै होइन, सबैले स्वीकार्नु भएको छ। यस्तो न्युजहरू चाहिँ म बनाउँदिनँ होइन, म चाहिँ सम्बन्धित मान्छेसँग रिलेटेड भएर यस्तो भयो भनेर अलिअलि उहाँले त्यो आधिकारिक रूपमा पायो भनेदेखि चाहिँ गर्ने हो। म त 40,000 भन्दा घटी त म त म्युजिक भिडियो नै खेल्दिनँ भन्नुभएको रहेछ, किनभने उहाँको गलत कुरा हो। किनभने उहाँले के काम गर्नुभएको छ, कामको चर्चा गरौँ न हामी, अन्य कुरा किन चर्चा गर्छौँ हामी।
दर्शकवृन्द नमस्कार। टिभी एचडीको स्क्रिनमा आज एकजना महिला पत्रकार जो चलचित्र क्षेत्रको अथवा पत्रकारिताको क्षेत्रको लागि निरन्तर रूपमा आफ्नो दिनरात मेहनतमा लागिरहनु भएको छ, सबी कार्की हुनुहुन्छ। केही पत्रकारिताका विषयमा हामी आज कुराकानी गर्दैछौँ। सबीजी स्वागत छ।
Thank you so much, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ भन्नुपर्दा।
यति राम्रै हुनुहुन्छ, सुन्दरताको राज के हो?
यस्तो अब सुन्दरता भन्ने कुरा चाहिँ अब तपाईँको हेराइमा भर पर्छ है। अब मलाई राम्रो देख्नको लागि चाहिँ तपाईँको आँखै राम्रो भएर चाहिँ म राम्रो देखेको, सबैलाई म राम्रो छ भन्ने चाहिँ हुँदैन कि, त्यही भएर हेराइमा भर पर्छ त्यो चाहिँ।
तपाईँ पत्रकार, अरूको अन्तर्वार्ता लिने अथवा अरूको समाचार लेख्ने, आज आफै अन्तर्वार्ता दिँदा कस्तो अनुभव भइरहेको छ?
बेला बेलामा चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब इन्टरभ्यू दिइरहेको हुन्छु कि खै किन किन कसो कसो गरेर चलचित्रकर्मीहरूकैबाट पनि अब उहाँहरूकै बारेमा बोलिदिनु पर्ने भएकोले पनि इन्टरभ्यूहरू गरि नै राखेको हुन्छु। त्यति धेरै फरक चाहिँ छैन। तर यसपालि मलाई मिडियाले यो वर्षको ब्लकबस्टर फिल्म अवार्ड 2075मा चाहिँ महिलाबाट चाहिँ एकदमै अग्रज पत्रकारिता पुरस्कारबाट सम्मानित गर्दाखेरि चाहिँ अलिकति मिडियाले चाहिँ मलाई अलिक धेरै फलो गरिरहनु भएको छ। अनि त्यो भन्दाखेरि चाहिँ आफूले इन्टरभ्यू दिँदा र आफूले अरूको इन्टरभ्यू लिँदा र दिँदामा चाहिँ थोरै फरक चाहिँ हुने रहेछ।
जस्तो तपाईँको पत्रकारिताको अनुभव निकै लामो छ, 12 वर्ष भनेको थोरै होइन, निकै लामो समय हो।
हजुर हजुर हजुर,
यो समयमा धेरै कुरा सिक्नुभयो होला, धेरै कुरा सिकाउनु भयो होला। अहिले चाहिँ पछिल्लो पुस्तामा नयाँ पत्रकार अथवा चाहिँ नयाँ साथीहरू धेरै आउनु भएको छ। तपाईँको त्यो लामो अनुभवलाई छोटो अनुभवका साथीहरूले अन्तर्वार्ता लिँदा चाहिँ यो कुरा चाहिँ पुगेन जस्तो लाग्छ कि लाग्दैन?
नाइ त्यस्तो हुँदैन। हिजो आज मलाई अग्रज पत्रकारिताबाट सम्मानित गर्न लाग्दाखेरि मलाई के लागिरहेछ भने हिजो म पनि तपाईँहरू जस्तै थिएँ नि त होइन, म पनि हिजो तपाईँहरू जस्तै थियो, केही सिक्दै थिएँ। तर सम्पूर्ण सिनियर दाईहरू दिदीहरूले चाहिँ मलाई एकदमै इन्करेज गरेर तिमी गर्नुपर्छ, यस्तो यसरी लेख्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने म पनि इन्ट्रेस्ट राख्ने। त्यो भएकोले गर्दा सबैजनाको एउटा सहकार्यमा हाम्रो पत्रकारितालाई अगाडि बढेको थियो। अब मैले नयाँहरू जति पनि आउनुभएको छ उहाँहरूलाई के भन्छु भनेदेखि चाहिँ धैर्यता चाहिँ हुनपर्छ होइन। हामी पत्रकार भइसकेर एउटा यो बुम समातिसकेपछि हामी के हो भन्ने कुरा चाहिँ जनतामा चाहिँ हामीले सही र सत्य सूचना चाहिँ सम्प्रेषण गर्ने हाम्रो अधिकार हो। तपाईँले यो जति तपाईँ समाउनुहुन्छ, चाहे तपाईँ सिकेर आउनुहोस् तर जेसुकै गरेर आउनुहोस्, तर तपाईँको पत्रकारिताको धर्म के हो भन्नुहुन्छ भनेदेखि चाहिँ हामीले सही सूचना जनतालाई दिनैपर्छ हामीले। र यसो नगरौँ, हामी सम्पूर्ण नयाँ जति पनि नयाँ हुन्छ सबैजना पहिला नयाँ हुन्छ, पुरानो त को हुन्छ र होइन, काम गर्दै जाँदा कामले खारिँदै जाने हो होइन। सबैजनालाई के भन्छु भने सही सत्य कुरा के हो, सम्बन्धित व्यक्ति भएको ठाउँमा एकचोटि गएर सोधौँ अनि मात्रै न्युज लेखौँ। किनभने हामी मिडियाले जे बोल्यो दर्शक माझहरूले जनता माझमा चाहिँ त्यही कुरा उहाँहरूले बुझ्नुहुन्छ। त्यही भएकोले गर्दाखेरि पत्रकारितालाई हल्का रूपले नलिउँ, एकदमै चुनौतीपूर्ण पेसा हो त्यो, एकदम गम्भीर पेसा हो यो पेसा। अलिकति बुझ्ने हो भनेदेखि होइन म जान्छु, हाउ गर्छु, एक दुईवटा इन्टरभ्यू लिन्छु अनि म टेलिभिजनमा निस्किन्छु, त्यस्तो तरिकाले चाहिँ हुँदैन। किनभनेदेखि टेलिभिजनमा निस्केपछि निस्किहाल्यो, जनताहरूले हामीलाई हेर्छन्, हामीबाट नै सूचना उहाँहरूले पाउनुहुन्छ। त्यो भएकोले गर्दा सबैलाई मैले त्यही भनेको हुन्छु, सही सूचना सम्प्रेषण गर्नुपर्छ सम्बन्धित व्यक्ति।
जस्तो मैले यहाँ पछिल्लो समय चाहिँ पत्रकारितालाई थोरै चाहिँ अलिक कम वेट भएको अथवा चाहिँ यत्तिकै सामान्य पेसाको रूपमा हेर्नेहरू अनि अथवा चाहिँ पत्रकारितालाई चाहिँ यसै मनोरञ्जनको रूपमा लिने मान्छेहरू पनि बढेको जस्तो देखिन्छ नि, के रूपमा लिनु?
हजुर होइन, एकदमै त्यो कुरालाई त मैले मात्रै होइन, सबैले स्वीकार्नु भएको छ। एकदमै हल्का रूपले लियो, एउटा क्यामेरा लियो अनि यो बुम लियो अनि त्यस पछाडिबाट चाहिँ पत्रकार भयो अनि टिभीमा पनि फेरि आइहाल्यो नि त, सजिलो पनि भयो होइन। मैले के भन्छु भनेदेखि त्यसरी चाहिँ नगरौँ होइन, किनभने त्यसरी नगरौँ, सबैजनाले न्युजहरू हेर्नै हुन्छ होइन, कहीँ न कहीँ गरेर जनतासँग हामी कनेक्ट हुन्छौँ नै। अनि त्यो भएकोले गर्दाखेरि फलानाको च्यानल हेर्नुहुन्न, ढिस्कानाको च्यानल हेर्नुहुन्न, मेरो मात्रै हेर्नुहुन्छ, नै त्यस्तो हुँदैन। किनभने जनताहरूले हेर्नुहुन्छ, उहाँहरूले कतिपय पत्रकारहरूले एकदमै हल्का रूपमा एकदमै विकृति ल्याइदिने, जस्तो जस्तो पनि इन्टरभ्यूहरू राखिदिने भएकोले गर्दाखेरि यो पत्रकारिता पेसा एकदमै सम्मानित पेसा अहिलेको लागि चाहिँ जो पनि पत्रकार जो पनि यस्तो टाइपको कुराहरू आउँदाखेरि चाहिँ मनमा अलिकति दुःख लाग्छ होइन। प्लिज सबैजना जो जो भर्खर नयाँ नयाँ आउनु भएको छ उहाँहरूलाई त म रिक्वेस्ट नै गर्छु, एकदमै बुझेर होइन, एकदमै सिन्सियर भएर काम गर्न चाहिँ म चाहिँ अनुरोध नै गर्छु उहाँहरूलाई चाहिँ।
जस्तो अहिलेको चलचित्र क्षेत्रको अवस्थालाई तपाईँले कसरी निहालिरहनु भएको छ?
अब चलचित्र क्षेत्रको कुरा गर्दाखेरि पनि एकतर्फीले चलचित्र क्षेत्र एकदम राम्रो पनि छ। हेर्नुहोस्, किन आधारले चलचित्र क्षेत्र राम्रो छ भन्नुहुन्छ भनेदेखि हिजो पारिश्रमिकको कुरा आउँदाखेरि जुन कलाकारहरूलाई त्यो फिल्डमा जानको लागि उहाँको परिवारले रोक्नुहुन्थ्यो, के छ र भविष्य केही छ र छैन। तर आज आधा करोडको सम्म पारिश्रमिक लिने कलाकारहरू निस्किँदाखेरि त्यो प्राउड गर्ने ठाउँ त्यहाँ छ एउटा कुरा है चलचित्र क्षेत्रलाई। ओहो चलचित्र क्षेत्र यस्तो फर्स्ट टाइम हामीले आजभन्दा 10 वर्ष अगाडि 1 लाख 2 लाख लिनुभयो अरे भनेर भन्दाखेरि त भयङ्कर न्युज बन्थ्यो होइन, वाह यस्तो लिनुभएछ अरे भन्नुहुन्थ्यो। तर अहिले अब त्यस्तो लिनु भन्दाखेरि एउटा कुरा त्यो एउटा राम्रो राम्रो प्लस पोइन्ट त्यहाँ छ है। तर जुन कुराहरू चाहिँ मैले यो पारिश्रमिकको कुरामा आउँदाखेरि चाहिँ एकदमै स्टारमा होडबाजी चल्यो कि चलेको देखेर चाहिँ स्टारमा पैसा खन्याउने अनि चलचित्र चाहिँ एकदमै सुपरहिट हुन्छ भन्ने कन्सेप्ट भयो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। अनि उता स्क्रिप्टमा चिप्लिराखेको, भित्रका कन्टेन्टहरू नभेटेको हो कि होइन, त्यस्तो भएको हो कि भन्ने चाहिँ अब एनालाइसिस त गर्न पाइन्छ नि होइन।
जस्तो चाहिँ पछिल्लो समय तपाईँले पारिश्रमिकको कुराकानी गर्नुभयो, लगभग 50 लाखको हाराहारीमा पारिश्रमिक लिने भन्ने चर्चा बजारमा छ।
हजुर,
तर त्यो हुँदा निर्देशकलाई चाहिँ एकदमै चलचित्र क्षेत्रमा आउन अथवा चाहिँ यो क्षेत्रमा कसरी टिक्ने भन्ने समस्या आएको भन्ने कुरा पनि चर्चामा छ नि।
यस्तो छ पारिश्रमिकको कुरा म के भन्छु भनेदेखि मभन्दा धेरै सिनियर सिनियर हुनुहुन्छ, जति मैले अनुभव गरेको छु, मैले जति देखेको छु म त्यति बोल्छु होइन। एकदमै एउटा सत्य बोल्ने मान्छे, जे कुरा पारिश्रमिकको कुरा आजसम्म आधा करोडको कुरा आयो होइन, कसैले देखेको छैन, आधिकारिक आजसम्म यति लिएको छ भनेर कसैले भन्नुभएको छैन होइन। त्यो नदेखिसकिसकेपछि हरेक कुरा एउटा गसिप टाइपले नै गइरहेको छ होइन। यतिसम्म लिने मान्छे ल मैले यतिसम्म देखेँ उहाँको ब्याङ्कमा यति पैसा हाल्दै भनेर कोही मान्छे आएको छैन भनेपछि हामीले पनि, हामीले नभनौँ, मैले चाहिँ म त्यस्तो न्युजहरू चाहिँ म बनाउँदिनँ होइन। म चाहिँ सम्बन्धित मान्छेसँग रिलेटेड भएर यस्तो भयो भनेर अलिअलि उहाँले त्यो आधिकारिक रूपमा पायो भनेदेखि चाहिँ गर्ने हो। तर म एक कुरामा के जोड्न चाहन्छु भनेदेखि चाहिँ आजभन्दा 10 वर्ष अगाडिकै कुरा जोड्न चाहन्छु पारिश्रमिकको कुरामा। एकजना एकदमै त्यति बेलाको चल्तीको आर्टिस्ट हुनुहुन्थ्यो, दुईजना हिरो हिरोइन हुनुहुन्थ्यो, अनि मेरो एकजना दिदी हुनुहुन्थ्यो, उहाँ पनि चलेको सिङ्गर हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ उहाँहरूले त्यो म्युजिक भिडियोमा खेलाउन लाग्नुभयो। अनि पारिश्रमिकको कुरा गर्दाखेरि चाहिँ नाम तोक्दिनँ म, हिरोलाई 3000 रुपियाँ दिएको आजभन्दा 10 वर्ष अगाडि, अनि हिरोइनलाई चाहिँ 5000 रुपियाँ दिनुभएको थियो, एकदमै चलेको हिरो हिरोइन उहाँहरू होइन। अनि तर अब म्युजिक भिडियो पनि चल्यो, उहाँहरू पनि चलेको, सबै चलेको भइरहेको थियो। तर मैले त पेपरमा कहाँ देखेँ, उहाँ हिरोले चाहिँ के भन्नुभएको रहेछ भनेदेखि चाहिँ म त 40,000 भन्दा घटी त म त म्युजिक भिडियो नै खेल्दिनँ भन्नुभएको रहेछ कि। अनि म त त्यो देखेर, त्यो न्युज देखेर म त्यतिमा गरेर काम गरेको छ, 40,000 भन्दा घटी नखेल्ने अरे हिरोले भनेर आयो, त्यो भनेर आयो। अनि त्यतिखेर त्यस्तो न्युज मैले बनाउने, म त प्रत्यक्ष देखेको थिएँ नि त होइन, प्रत्यक्ष देखेको थिएँ त्यो न्युज। त्यो न्युज मैले बनाउने थिएँ भनेदेखि त उहाँलाई कति नराम्रो पर्थ्यो होला कि। तर पनि मैले सही सत्य न्युज थियो, तर पनि मैले किनभनेदेखि किन अर्कालाई त्यतिसम्म नराम्रो भन्नु भन्ने कुराले मैले त्यो न्युज बनाइनँ। अनि अहिले मलाई चाहिँ त्यो आजभन्दा त्यो अगाडिको र होइन मैले जोड्न चाहेको कुरा त्यो अगाडिको र अहिलेको यो देख्दाखेरि चाहिँ वास्तविकता चाहिँ मलाई अनि यो आधा करोड अनि 30 लाख हुन्छ नि त्यो भन्दाखेरि चाहिँ म त्यो कुरामा चाहिँ हल्का फुल्का म अलिक बिलिभ गर्न चाहिँ म सक्दिनँ।
वास्तविकता र
अब अरूहरूको चाहिँ के छ विचार होइन, त्यो देखेर नै मैले चाहिँ अनि म चाहिँ अलिकति सक्दिनँ। तर नेपाली चलचित्र क्षेत्र हिजोको परिप्रेक्ष्यमा आज डेभलप भएको छ, त्यो कुरालाई चाहिँ हामीले स्वीकार्नुपर्छ। हजुर,
जस्तो विषयलाई थोरै मोडे, जस्तो पत्रकारिता क्षेत्रमा केही नामहरू अलि चर्चामा छन्। पछिल्लो समय पत्रकार रबि लामिछानेको नाम एकदम चर्चामा छ। रबि लामिछानेलाई कस्तो रूपमा लिनुहुन्छ?
दाइलाई चाहिँ मैले जब गिनिज बुक अफ वर्ल्ड रेकर्डमा जब दाइले नाम राख्नुभयो अनि त्यस पछाडिबाट चाहिँ मैले सगरमाथा टेलिभिजनमा हुँदाखेरि दाइलाई हाई दाइ नमस्ते यस्तो यस्तो टाइपको मात्रै मैले देखेको थिएँ। अनि इन्टरभ्यू चाहिँ मैले त्यतिखेर गर्न पाइनँ, अर्को दाइले गर्नुभएको थियो दाइको इन्टरभ्यू। एउटा आफ्नो पर्सनल कुरा जसको पनि हुनसक्छ होइन, पर्सनल कुराहरू सबैका दुःख सुखका कुराहरू हुन्छ नै, जीवन भइसकिसकेपछि अप्ठ्यारो सजिलो सबै आउँछ, सबै कुरालाई फेस गर्नुपर्छ। मात्र हामीले के हेर्ने भनेर भन्दाखेरि चाहिँ अहिलेसम्म पत्रकारितामा जति पनि लाग्नु भएको छ, दाईको दाँजोमा त हामीले पनि केही पनि गर्न सकेको छैनौँ होइन। एउटा सही सूचना दिनको लागि एउटा कोसिस गरेको छौँ। दाई आएर यति धेरै कति ठाउँमा भ्रष्टाचारको कुराहरू अहिले जहाँ पनि जानुहोस्, हस्पिटलतिर जानुहोस् अथवा बाहिर कतैतिर एउटा रेस्टुरेन्टतिर जानुहोस्, हस्पिटलमा बिल बनाउँदाखेरि पनि लु है के अरे हामीले त तपाईँलाई बिल बनाएर दिएको छौँ, अहिले फेरि नभएदेखि त रबि लामिछाने आउनुहुन्छ टाइपको उहाँहरूसँग त्यति धेरै त्रास छ भनेपछि चाहिँ उहाँले यति धेरै गर्नुभएको छ भनेपछि उहाँको पर्सनल कुरालाई बेला बेलामा ल्याएर जोडेर त्यस्तो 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 गर्न चाहिँ नगरौँ हामीले, किनभने उहाँको गलत कुरा हो।
गलत कुरा हो,
किनभने उहाँले के काम गर्नुभएको छ, कामको चर्चा गरौँ न हामी, अन्य कुरा किन चर्चा गर्छौँ हामी?
एउटा पर्सनल लाइफलाई छुट्टै ठाउँमा राखेर कामको चाहिँ
उहाँ अब पर्सनल लाइफलाई छुट्टै कुरा राखौँ होइन। मैले पनि मेरो पर्सनल लाइफको आफ्नै कुरा होला, आफ्नै दुःख होला, आफ्नै सुख होला, मेरो पर्सनल लाइफको कुरा जुन मैले के काम गरेको छु त्यो कुराहरू जोडौँ भन्ने मेरो चाहना हो सबैको पनि। अब यहाँ म अर्को यो पत्रकारिताको रबि दाईले गरेको कुरा त सबैजना जनतामाझ जति नै उहाँको बारेमा नराम्रो टिका टिप्पणी गर्यो भने पनि जनताले स्वीकार्नुहुन्न त्यो कुरालाई, किनभने उहाँले राम्रो काम गर्नुभएको छ। सबैको अलिअलि भए पनि उहाँले जति सक्नुहुन्छ आँसु पुसिदिनु भएको छ। त्यो अर्थले पनि उहाँलाई चाहिँ म एकदमै रेस्पेक्ट गर्छु। उहाँ जस्तो हुनको लागि त हामीले जति सङ्घर्ष जति मेहनत गरेर पनि हामी सक्दैनौँ।
लगभग हामी अन्तिम चरणमा छौँ, विशेष गरी चलचित्र क्षेत्रको कुराकानी गऱ्यौँ। अन्त्यमा जाँदा जाँदै यो भिडियो हेरेर बस्नुहुने दर्शकलाई के भन्नुहुन्छ?
भिडियो हेरेर बस्नुहुने एसडी है टिभीएचडीका सम्पूर्ण दर्शकहरूलाई अब सो मलाई पनि बोल्ने अपर्च्युनिटी दिनुभएको छ। प्लिज अब आज चाहिँ यस टिभीमा आइसकेपछि यो च्यानल हेरिदिनुहोस् होला, लाइक गर्नुहोला, सब्सक्राइब गरिदिनु होला, अनि के छ भन्ने कुराहरू चाहिँ कमेन्ट पनि गरिदिनु होला, त्यही भन्न चाहन्छु।
समय दिनुभयो, कुराकानी गरिदिनु भयो, तपाईँको यो ओठको मुस्कान कहिले कमजोर नबनोस्। धेरै धेरै शुभकामना।
हस्, thank you so much.